यो हामी हाइवे हुँदै गइरहेका छौँ। देख्न सक्नुहुन्छ लेक साइडको मनोरम दृश्य। पक्कै पनि आफैमा पनि सुन्दर छ, मोहक छ र मोहनी लाग्दो पनि छ। पोखरा यस्तो ठाउँ हो जुन ठाउँमा बसेर कुनै पछुतोहरू हुँदैन होला। सायद पोखरा बस्ने महानुभावहरू सन्तुष्ट नै हुनुहुन्छ होला हावा पानी आदि कुराहरूबाट। यद्यपि हामी अहिले भने पर्यटनहरू चाहिँ पोखरामा आइपुग्न सक्नु भएको छैन, कारण हो कोभिड-19का कारणले गर्दा पर्यटनहरू पोखरासम्म आइपुग्नु भएको छैन। हामी यहाँहरूलाई चाहिँ लेक साइड हुँदै पामे जाने हाइवे जुन भनिन्छ, पामे जाने बाटो हुँदै हामी केही हदसम्म पामे जाँदाखेरि देखिने फेवाताललाई पनि देखाउने कोसिस गर्छौँ। अहिले हामी लगभग आइसकेका छौँ पोखरा। यो जुन हामी अहिले यो पोखराको लेक साइड मध्येमा बाटो पनि देखिराख्नु भएको छ। अगाडि पछाडिका घरहरूलाई पनि निहाल्नु होला। यहाँ चाहिँ ट्राफिक सरहरू पनि हुनुहुन्छ है। यसलाई चाहिँ यहाँ ट्राफिक सरहरू नै हुनुहुन्छ। इन्टरटेनमेन्ट दिने कोसिस गर्छौँ र हजुर जहाँ हुनुहुन्छ त्यहीँबाट पोखराको लेक साइड घुमाउने कोसिस गर्छौँ होइन। कति व्यक्तिहरूले भन्नुहुन्छ कि हाम्रो च्यानलमा हामीलाई पोखराको सबै ठाउँहरू घुमाइदिनुहोस् भन्नुहुन्छ। अहिले डिजिटल युग यति मतलब विकसित भयो कि म यहीँ भएर पनि अमेरिकाका हरेक गाउँहरू हेर्न पाएको हुन्छु, हरेक ठाउँहरू हेर्न पाएको हुन्छु। त्यस्तै गरेर हजुरलाई पनि मैले पोखराका हरेक ठाउँहरू घुमाउँदैछु, देखाउँदैछु। हेर्नु होला, यहाँ ट्राफिक सरहरू हुनुहुन्छ, उहाँहरूको कर्तव्य पनि हो ड्युटी गर्नुपर्ने। कोभिड-19का कारणले गर्दा कति व्यक्तिहरू हेर्नुहोस्, अब हामीलाई नै अब मास्क लाएन भन्नुहुन्छ, के गर्नुहुन्छ, प्रहरी सरहरूले नै मास्क नलाइकन नि बस्नुहुन्छ। अब यस्तै छ यी होइन। अब हामी खहरे चोकतिर, खहरेतिर जाँदैछौँ है। यो पामे जाने बाटो, पामे फेरि विशेष गरेर माछाको लागि चाहिँ प्रसिद्ध ठाउँ है। माछा खान धेरैले मन पराउने र विशेष गरेर माछाको लागि पामे भनेपछि छुटाउनै नहुने ठाउँ र पामेको माछा खानै पर्ने ठाउँ। अहिले हामी खहरे चोकमा छौँ। भोइस ओभर गरेर हामी
काटन